सुत्दाखेरि मुखबाट तर तर र्‍याल बग्छ नि, धेरैलाई लाग्न सक्छ कतै यो कुनै ठुलै रोगको सङ्केत त होइन। नमस्कार, म डाक्टर सोनिया पौडेल जर्मनीबाट। साँच्चैकै भन्नुपर्दाखेरि चाहिँ धेरै जसो अवस्थामा यो सामान्य हुन्छ। हामी सुत्दाखेरि शरीर एकदम रिल्याक्स्ड हुन्छ, निल्ने प्रक्रिया कम हुन्छ र यदि मुख अलिकति खुला रह्यो भने र्‍याल बाहिर निस्किन सक्छ। विशेष गरी नाक बन्द हुने, एलर्जी हुने, साइनसको समस्या भएको व्यक्तिहरूमा वा मुख खोलेर सुत्ने बानी भएका मानिसमा यो धेरै देखिन सक्छ। साइडमा सुत्दाखेरि पनि र्‍याल बाहिर आउन सक्छ। तर केही सङ्केतलाई चाहिँ इग्नोर गर्नु हुँदैन है। यदि अचानक र्‍याल रोक्न सकिँदैन भने, निल्न गाह्रो भयो, बोली लरबराए जस्तो भयो, अनुहारको एकतिर तानिए जस्तो वा हात खुट्टा कमजोर भयो भने चाहिँ यो न्युरोलोजिकल इमर्जेन्सी जस्तै स्ट्रोकको सङ्केत पनि हुनसक्छ। यस्तो अवस्थामा तुरुन्तै हस्पिटल जानुपर्छ है। सामान्य अवस्थामा नाक खुला राख्ने, एलर्जी वा कोल्डको उपचार गर्ने र सुत्ने पोजिसन मिलाउने गर्दा सुधार आउन सक्छ। समस्या बारम्बार हुन्छ भने चाहिँ इएनटी डक्टर वा डेन्टिस्टसँग जाँच गराउनु राम्रो हुन्छ।